यो पृथ्वी नै तपाईँको भयो भनेर पृथ्वीकै लाल पूर्जा हामीमध्ये कसैको नाममा बनाइदिनु भयो भने पनि गर्नु त के नै छ र, होइन र? गर्नु त के नै छ र? सामान्य मनस्थिति भयो भने प्रभु मलाई यो चाहिँदैन, यो लाल पूर्जा म सिरानी मुनि राखेर बस्नुको केही अर्थ छैन भन्छौँ होला। अलिअलि मनमा लोभ आयो भने केही नभयो भने दुनियाँलाई देखाइदिनलाई, यो पृथ्वीको म मालिक भनेर देखाइदिनलाई तकिए मुनि राखेर भए पनि हुन्छ म लिन्छु भन्छौँ होला। अनि अझै धेरै लोभ आयो भने प्रभु पृथ्वीको लाल पूर्जा त बनाइदिनु भयो, अब अन्तरिक्षको लाल पूर्जा पनि मेरो नाममा बनाइदिनु भए म आनन्दसँग मर्थेँ कि भन्ने लाग्छ होला लोभ आयो भने।
लोभ।
तर अर्थ चाहिँ के छ भन्दा कुनै पनि गाउँ सहरको सबैभन्दा धनीमानी मान्छे मरे पनि लाने त्यही आर्यघाट हो, र त्यहाँ सडकमा एउटा बेवारिसे भएर बसिरहेको मान्छे मरे पनि लाने त त्यही ठाउँमा हो नि त। तसर्थ छोडेर जाने सम्पत्ति, छोडेर जाने संसार, त्यसको पछि लाग्नुभन्दा पनि मनमा भोलि मेरो मृत्यु भइसकेपछि मेरो जलिरहेको लास हेरेर होइन, त्यो मलामीहरूले मेरो कर्म सम्झेर, मेरो काम सम्झेर आँसु झार्ने अवस्था आयो भने मेरो जीवनको सफलता त त्यहीँनिर।